नमस्कार, आज हामी लक्ष्मी सुनचाँदी पसलमा आइपुगेका छौँ। यहाँको प्रोपाइटरसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
नमस्ते भाइ,
आफ्नो परिचय राख्नुहोस्।
मेरो आफ्नो गोविन्द सुनार, लक्ष्मी सुनचाँदी पसलको प्रोप्राइटर हो।
जस्तो अहिले आजको दिनसम्म आजको रेटमा सुनको भाउ कस्तो छ अनि यो सुनको भाउमा तलमाथि आइराखेको छ, यसले यो के कारणले हुन्छ, थोरै जानकारी गराइदिनुहोस्।
आजको नयाँ भाउ 2,43,300 छ भाउ, सुनको भाउ। हिजो 2,52,200 थियो, 81 आएर लगभग 7,000को रेन्जमा घटेको छ। अहिले सुनको भाउ यस्तो छ बजारमा, हेर्नुहोस् कति बेला के हुने हो। नेपाल हाम्रो यसो हेर्दाखेरि मलाई के लाग्छ भने मान्छेको मुटुको धड्कन जसरी चलिरहेछ त्यसरी सुनको भाउ चाहिँ तलमाथि भइरहेको अवस्था छ।
अब यो तलमाथि हुँदा व्यापारमा कस्तो खालको असर पर्छ अनि यो हुन्छ किन, यो पनि थोरै राखिदिनुहोस् न। तपाईँहरू त अब लामो समय यही क्षेत्रमा लाग्नु भएको छ।
किनभने यो स्वाभाविक रूपमा सुनको भाउ किन तलमाथि हुने विषय हामी पनि अब यस व्यवसायमा 20-25 वर्ष चाहिँ अब सम्बन्ध छ यस पेसामा। तर सुनको भाउ किन तलमाथि हुन्छ भन्ने कुराहरूमा हामीलाई नजिकबाट यसो बुझिरहँदा यो नेपालको मात्र नभइकन यो विश्व अन्तर्राष्ट्रिय बजारको चाहिँ कस्तो छ त प्रभाव, राजनीतिक प्रभाव कस्तो छ, विश्वमा कुन नेता उदयमान छन्, कुन राष्ट्रले के गरिरहेछ भन्ने कुरामा धेरै फरक पर्दछ भन्ने हामीलाई मेरो बुझाइ छ। प्रत्यक्ष रूपमा विश्वमा चाहिँ अमेरिकाको चाहिँ एउटा डिजाइनिङ, अमेरिकाको नीति के आइरहेछ, विश्वमा चाहिँ तपाईँको विश्वको द्वन्द्व के भइरहेछ, यसले चाहिँ धेरै समस्या छ।
भनेपछि शक्ति राष्ट्रहरूको चाहिँ उनीहरूको व्यापार व्यवसाय जस्तै अब अहिले चाहिँ चाडबाडहरू सकिए, अब विवाहको सिजनहरू सुरु हुँदैछ।
शक्ति राष्ट्रको वारले गर्दा पनि सुनको भाउमा धेरै फरक पर्छ। हजुर
अब यो भाउहरू घटबढ हुँदाखेरि किन्ने मान्छे कतिका आउने अथवा विवाहको समयमा सुनको बिक्री कस्तो हुन्छ, त्यो पनि थोरै अनुभव आफ्नो जानकारी चाहिँ राख्नु।
हजुर, यस्तो छ। अब यो सुनको भाउलाई प्रत्यक्ष हेरिरहँदा ग्राहकहरूले यसमा लगानी गर्दा ठिक कि एक लगानी नगर्दा ठिक भने सधैँ अन्यलमा परेको अवस्था छ। तिहार अगाडि 2 लाख, दसैँ अगाडि 2,23,000 भएको भाउ बढ्छ कि घट्छ कि भन्ने थिएन, एकैचोटि दसैँपछि चाहिँ एकैचोटि बढेर 2,58,000 पुगेको अवस्था छ।
यो भाउ बढ्यो भने चाहिँ फरक पर्छ, यो विवाह
र बढ्दै गयो भने त्यसको डिमान्ड बढ्दैछ बजारमा, अझै सुनको भाउ बढ्छ कि भनेर ग्राहकहरूले किन्न चाहिँ बढी चाहिँ उत्सुकता देखाएको महसुस भएको छ। तर बजारमा भाउ घट्दाखेरि झन् घट्छ कि भनेर एउटा ग्राहकहरू चाहिँ नआएको अवस्था छ।
घट्ने सम्भावना के छ? यो
यसलाई हामीले यत्तिकै भन्न सकिएको छैन।
होइन, घटबढ नै चलिरहन्छ।
बजारमा चाहिँ एउटा बढ्दाखेरि चाहिँ सामाजिक सञ्जालले अब 5 लाख पुग्ने अरे 4 लाख पुग्ने भने एउटा के अरे विज्ञापन आउँछ, मान्छेलाई चाहिँ इन्ट्रेस्ट सुनको माग बढी बढी भएको महसुस हुन्छ। तर घट्न थालेपछि तपाईँको कस्तो हुन्छ भने सामाजिक सञ्जालबाट फेरि त्यसलाई ल 1-1.5 लाखमा पुग्दैछ र अस्ट्रेलियामा सुन खाने पाउँदैछ अरे भन्ने हल्लाले फेरि हाम्रो बजार चाहिँ घटेको महसुस भएको छ। तर तपाईँले भनेअनुसार एउटा कस्तो छ त बिहाको सिजनमा चाहिँ कस्तो व्यापार हुन्छ त भन्ने विषयमा चाहिँ स्वाभाविक रूपमा अरू बेलाभन्दा यसलाई नेपालीहरूको एउटा बिहाको लगनमा चाहिँ बाध्यता पनि जस्तो हुन्छ, एउटा त्यसलाई चाहिँ एउटा देखावटी रूपमा चाहिँ गहनाको रूपमा प्रयोग गर्ने रहँदा देखाउन त भने चाहिँ आफ्नो हैसियत अनुसार चाहिँ माग बढेकै हुन्छ। त्यो स्वाभाविक रूपमा अलिकति व्यापार बढ्छ कि भन्ने आश चाहिँ छ, हुन्छ भन्ने आश छ।
विवाहको सिजनमा राम्रो हुन्छ भन्ने आशा गरेर सुनिन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। आज हामी लक्ष्मी सुनचाँदी पसल कावासोती थाना चोक, यो कावासोती 2 पनि पर्छ र प्रोपाइटर गोविन्द सुनारसँग कुराकानी गऱ्यौँ। विवाहको सिजनहरू सुरु हुँदैछ, यहाँहरूलाई गरगहना चाहिएको छ, सुनहरू खरिद गर्दै हुनुहुन्छ भने सम्झनुहोला, एउटा एकपटक सेवा गर्ने अवसर पनि प्रदान गर्नुहोला भन्दै हामी यो समयबाट भने बिदा हुन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तु र अरू ठाउँबाट अरू प्रसङ्गको साथमा आउने बाचा गर्दै गोविन्द सुनार प्रोपाइटर मैले जुन भने 9857053410 उहाँको यो नम्बर जानकारी गराउँदै हामी सबैजना बिदा हुन्छौँ र हामीलाई खिचिरहने अर्जुन कार्कीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै छुट्टिन्छौँ। हस्त धन्यवाद, नमस्कार।